के तपाईले कहिले महसुस गर्नुभएको छ कि तपाईका उत्कृष्ट दिनहरू बितिसके वा तपाईले कुनै अर्थपूर्ण कुरा सुरु गर्न धेरै ढिलो गर्नुभयो? खैर, आजको प्रस्थानको पुस्तकबाट लिइएको अंशले तपाईलाई अचम्मको सन्देश दिन्छ। परमेश्वरले तपाईलाई शक्तिशाली तरिकामा प्रयोग गर्न कहिल्यै ढिलो हुँदैन। आउनुहोस् प्रस्थान 7:1-8, 15 सम्म गहिराईमा जाऔं, जहाँ हामी परमेश्वर र फारो बीचको एक महाकाव्य सङ्घर्षको सुरुवात देख्छौं, जसको बीचमा मोशा छन्। पहिले मोशाको उमेरको बारेमा कुरा गरौँ। के तपाईले पद 7 मा त्यो विवरण ध्यान दिनुभयो? यसले भन्छ कि जब तिनीहरूले फारोसँग कुरा गरे, मोशा 80 वर्षका थिए र हारुन 83 वर्षका थिए। 80 वर्षको उमेर। मोशा आफ्नो मुख्य सेवाको सुरुवात मात्र गरिरहेका छन्। त्यो उमेरमा जब हामीमध्ये धेरैजसोले अवकाशको जीवन बिताइरहेका हुन्थ्यौं। यो कुरा मलाई अचम्म लाग्छ किनभने मोशाको जीवनलाई तीनवटा 40 वर्षका चरणहरूमा विभाजन गर्न सकिन्छ। पहिलो 40 वर्षसम्म उनी मिश्रमा एक युवा र शक्तिशाली मोशा थिए। त्यसपछि 40 वर्षसम्म उनी मिद्यानको उजाड स्थानमा एक विनम्र गोठाला बने। अब 80 वर्षको उमेरमा उनी त्यो भूमिकामा प्रवेश गर्दैछन् जुन भूमिकाको लागि परमेश्वरले सधैँभरि उनलाई तयार पार्नु भएको थियो। परमेश्वरले मोशालाई उनको जीवनको अन्तिम तेस्रो भागमा शक्तिशाली रूपमा प्रयोग गर्नुभयो र उहाँ अझै पनि हाम्रो जीवनको अन्तिम चरणहरूमा मानिसहरूलाई प्रयोग गर्नुहुन्छ। वर्षौं पहिले मैले डा. डेनिस किनला नाम गरेको एकजना मानिसलाई भेटेँ। उनी प्रसिद्ध 1970 को जागृतिको समयमा एस्बरी कलेजका अध्यक्ष थिए। उनको पछिल्ला वर्षहरूमा म उनलाई केन्टकीको विलमोरमा भेट्न जान्थेँ। उनी मैले कहिले भेटेका सबैभन्दा बुद्धिमान व्यक्तिहरूमध्ये एक थिए। म साँच्चैमै उनको चरणमा बस्थेँ र भन्थेँ, बोल्नुहोस्, म तपाईँबाट सिक्न चाहन्छु, तर म मात्र एक्लो थिइनँ। उनको जीवनको अन्तिम महिनाहरूमा उनी ओछ्यानमा सुतेका हुन्थे र विद्यार्थीहरू उनलाई भेट्न आउँथे र मैले उनका अन्तिम वर्षहरूमा जस्तै गर्थे। उनको सेवाको सबैभन्दा प्रभावशाली वर्षहरू जीवनको पछिल्लो चरणमा आए। मोशा जस्तै उनले आफ्नो कोठाबाटै विद्यार्थीहरूलाई प्रभाव पार्न सके जब उनी अरू केही गर्न असमर्थ थिए। यहाँको पाठ के हो? हाम्रो जीवनको पछिल्ला वर्षहरू हाम्रो सबैभन्दा उत्कृष्ट वर्षहरू हुन सक्छन्। मोशासँग पनि यस्तै भयो। परमेश्वरले मोशा मार्फत काम गर्नु अघि पहिले मोशामै काम गर्नु आवश्यक थियो। यदि हामी परमेश्वरसँग हिँड्छौँ र उहाँलाई हामीभित्र काम गर्न दिन्छौँ भने हाम्रा उत्कृष्ट दिनहरू अझै अगाडि हुन सक्छन्, चाहे ती हाम्रा पछिल्ला वर्षहरू नै किन नहोस्। अब हेरौँ जब मोशाले फारोको सामना गर्छ के हुन्छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर, मैले तँलाई फारोको निम्ति ईश्वरतुल्य बनाएको छु र तेरो दाजु हारुन तेरो प्रवक्ता हुनेछ। प्रस्थान 7:1। कस्तो शक्तिशाली घोषणा! परमेश्वरले यो महत्त्वपूर्ण मिसनका लागि मोशाको अधिकारलाई उचाइदिनु भएको छ। तर यहाँबाट कुरा अझ रोचक बन्छ। मोशाले फारोको अघि अद्भुत चिन्हहरू देखाउँछन्, उनको लट्ठी सर्पमा परिणत गर्नुहुन्छ, नील नदीलाई रगतमा बदल्नुहुन्छ र भ्यागुताको महामारी ल्याउनुहुन्छ। तर प्रत्येक पटक फारोका जादुगरहरूले यी चमत्कारहरू केही हदसम्म दोहोर्याउन सक्छन्। अब यसले हामीलाई आत्मिक युद्धको बारेमा एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। जब हामी परमेश्वरको आज्ञा पालन गर्दै अघि बढ्छौँ, हामी प्राय विरोधको सामना गर्छौँ। शत्रु केही समयका लागि परमेश्वरको शक्तिसँग मेल खान सक्ने जस्तो देखिन सक्छ। तर ध्यान दिनुहोस्, फारोका जादुगरहरूले सर्पहरू बनाउन सके पनि तिनीहरूले मोशाको सर्पले तिनीहरूको सर्पहरू निल्न रोक्न सकेनन्। उनीहरूले पानीलाई रगतमा बदल्न सके, तर त्यसलाई पुनः पहिलेको अवस्थामा फर्काउन सकेनन्। उनीहरूले भ्यागुता ल्याउन सके, तर तिनीहरूलाई हटाउन सकेनन्। सन्देश स्पष्ट छ। परमेश्वरको शक्ति सर्वोच्च छ।
शत्रुसँग केही शक्ति हुन सक्छ, तर त्यो सीमित छ र अन्ततः परमेश्वरको सामु कुनै मेल खाँदैन। यस खण्डको अर्को महत्त्वपूर्ण पक्ष भनेको फारोको प्रतिक्रिया हो। प्रत्येक चमत्कारपछि हामी पढ्छौँ कि फारोको हृदय कठोर भयो वा उसले आफ्नो हृदय कठोर बनायो। यो गम्भीर सम्झना हो कि बारम्बार परमेश्वरको आज्ञा मान्न अस्वीकार गर्दा हृदय कठोर हुन सक्छ। यसले परमेश्वरतर्फ फर्किन झन कठिन बनाउँछ। तर आशा पनि छ। जब भ्यागुता असह्य भए, फारोले मोशालाई तिनीहरू हटाइदिन प्रार्थना गर्न अनुरोध गर्यो। मोशाको प्रतिक्रिया शक्तिशाली छ। तपाईको वचन अनुसार होस् र तपाईले जान्नुहोला कि परमप्रभु हाम्रा परमेश्वर जस्तो अरू कोही छैन। प्रस्थान 8:10। यहाँसम्म कि न्यायमा पनि परमेश्वरको अन्तिम उद्देश्य मानिसहरूले उहाँलाई चिन्नु हो। त्यसैले हामी यस खण्डबाट के सिक्न सक्छौँ? पहिलो, परमेश्वरले तपाईलाई प्रयोग गर्न कहिल्यै ढिलो हुँदैन। तपाईको उमेर वा विगतका गल्तीहरूले तपाईलाई परमेश्वरको सेवाबाट अयोग्य बनाउँदैन। दोस्रो, परमेश्वरले हामीलाई अक्सर अन्धकारको मौसमबाट तयार पार्नुहुन्छ। तपाईको जीवनका उजाड स्थान समयलाई तुच्छ नठान्नुहोस्। तेस्रो, जब हामी परमेश्वरको आज्ञा मान्छौँ, हामीले विरोधको सामना गर्न सक्छौँ। तर यो सम्झनुहोस्, हामी विजयी पक्षमा छौँ। चौथो, परमेश्वरको विरुद्ध आफ्नो हृदय कठोर नबनाउनुहोस्। हरेक पटक जब हामी उहाँको विरोध गर्छौँ, फेरि त्यही कुरा गर्न अझ सजिलो बन्छ। र पाँचौं, कठिन परिस्थितिहरूमा पनि अरूलाई परमेश्वरको अद्वितीयता र शक्तितर्फ सङ्केत गर्ने अवसरहरू खोज्नुहोस्। जब हामी प्रस्थानको पुस्तकमा अगाडि बढ्छौँ, हामी परमेश्वरको शक्ति अझ नाटकीय रूपमा प्रकट भएको देख्नेछौँ। तर अहिलेका लागि म तपाईलाई सोध्न चाहन्छु, तपाईको जीवनको कुन क्षेत्रमा तपाईले विश्वास गर्न आवश्यक छ कि परमेश्वरले अझै पनि तपाईलाई प्रयोग गर्न सक्नुहुन्छ? के तपाई उजाड स्थानको समयमा हुनुहुन्छ? के तपाई परमेश्वरको आज्ञा मान्ने प्रयास गर्दा विरोधको सामना गर्दै हुनुहुन्छ? सम्झनुहोस्, जसले 80 वर्षको मोशालाई प्रयोग गर्नुभयो, उहाँमै परमेश्वर हुनुहुन्छ, जसले आज तपाईमा र तपाईमार्फत कार्य गर्न चाहनुहुन्छ। परमेश्वरसँग केही अद्भुत कुरा सुरु गर्न कहिल्यै ढिलो हुँदैन।